हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित हुन पाउँदा मर्सी फाउन्डेसनले आज हामीलाई फेरि पनि यो मौका दिएको अनुभव दिएको कारणबाट हामी अत्यन्तै खुसी भएका छौँ। परमेश्वरको वचन आज फेरि पनि प्रस्तुत गर्ने मौकामा आज हामी हेर्दैछौँ पवित्र आत्माको काम। पवित्र आत्माले कहाँ कहाँ काम गर्नुहुन्छ, कहिले कहिले काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, किन काम गर्नुहुन्छ, के को लागि काम गर्नुहुन्छ, कोसँग काम गर्नुहुन्छ, कस्तो रूपमा काम गर्नुहुन्छ, यस्ता कुराहरू, त्यस्ता धेरै प्रश्नहरू हाम्रो जीवनमा छँदैछन्। अनि यिनै प्रश्नहरूको, यस्ता सवालहरूको जवाफ दिने क्रममा हामी तपाईँहरूको माझमा रहेका छौँ। प्रियजनहरू, आज हामी हेर्नेछौँ प्रियजनहरू कि परमेश्वरको जुन पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको कामको आज 10औं भागमा हामी हेर्दछौँ। पवित्र आत्माको 10औं भाग आज शीर्षक रहेको छ मिसन र प्रचारमा पवित्र आत्मा। तपाईँ हामीले जे जे मिसन गर्दछौँ, जे जे प्रचार गर्दछौँ परमेश्वरको वचनबाट, ती सबै काममा पवित्र आत्माले नै मुख्यतया भूमिका खेल्नु हुँदो रहेछ। आज कति मानिसहरूले मैले सुसमाचार सुनाएँ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले चर्च प्लान्टिङ गरेँ, मैले यो गरेँ, त्यो गरेँ, के के गरेँ, के के गरेँ, मिसनका सन्दर्भमा, वचन प्रचारको सन्दर्भमा मान्छेले भन्छन् नि, मैले वचन प्रचार गर्न जानेको छु, मैले प्रचार गर्न जानेको छैन, मैले यो आदि इत्यादि जति पनि हामी कमेन्ट्सहरू गर्छौँ नि, यो सबै मिथ्या हुन्। परमेश्वरका आत्माले तपाईँ हामीसँग कसरी बोल्न चाहनुहुन्छ, कति बोल्न चाहनुहुन्छ, के गराउन चाहनुहुन्छ, त्यही हामी गरिराखेका हुँदो रहेछौँ। अब यसै सन्दर्भमा हामी हेर्दछौँ केही पोइन्टहरूबाट यहाँहरूलाई म यसको बारेमा चर्चा परिचर्चा गर्न चाहन्छु। त्यसैले आजको शीर्षक के रहेको छ, मिसन र प्रचारमा पवित्र आत्माको काम। पहिलो पोइन्टमा रहेको छ साक्षीमा साहस। हामी जब मानिसहरूलाई प्रभु येशूको बारेमा साक्षी दिन्छौँ, गवाही बाँड्छौँ, तब त्यो गवाही बाँड्ने मान्छेले यदि पवित्र आत्मामा भरियो भने ऊ आफै अर्कै प्रकारको बोलिराखेको हुन्छ। साहस त्यो यस्तो साहस आउँछ कि प्रियजनहरू, त्यो साहस कसैले नाप्न सक्दैन। त्यस्तो साहसका साथ प्रचार प्रसार गर्दछ, साक्षी दिँदछ, गवाही दिँदछ। तपाईँहरूको पनि कति अनुभव होला, गवाही दिँदाखेरि यस्तो शक्तिशाली प्रकारले तपाईँ बोलिराखेको हुनुहुन्छ, अरू बेला त्यस्तो बोल्नुहुन्न, तर त्यो साक्षी दिने बेलामा, गवाही दिने बेलामा तपाईँको एकदम शक्ति निस्किएको हुन्छ, तपाईँबाट शक्ति निस्किएको हुन्छ, त्यो शक्तिले मानिसको हृदय परिवर्तन गरेको हुन्छ। How come? यो कसरी हुन गयो? प्रेरितको 4:31 के भन्दछ भनेदेखि तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरूले साहससित परमेश्वरको वचन बोले। जसको साहसै छैन उसले साहस पाउँछ। कसरी? पवित्र आत्माको काम हो त्यो प्रियजनहरू। यसले देखाउँछ कि साक्षीमा छ नि साहस, साक्षी भन्दाखेरि, गवाही भन्दाखेरि आउने जुन साहस छ, त्यो साहस पवित्र आत्माको काम हो। तपाईँ हाम्रो काम होइन, मानवबाट आएको होइन। एकपटक हेरौँ न, येशूलाई अस्वीकार गर्ने पत्रुसको बारेमा हेरौँ। पेन्तिकोसपछि साहसी भएका थिएन। उनले चाहिँ हजारौंलाई प्रचार गरे र धेरैले विश्वास पनि गरे। यो रूपान्तरणको आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो। यो रूपान्तरण गर्ने आत्मिक रूपान्तरण वास्तवमा भन्ने हो भनेदेखि पत्रुसले गरेको थिएन, पत्रुसले बोलेको मात्रै थियो प्रियजन, तर त्यो रूपान्तरण गर्ने आत्माले गरेको थियो, त्यो पवित्र आत्मा हुनुहुँदछ। यसै सन्दर्भमा एकजना धर्मशास्त्री जोन स्टोटले के भनेका छन् भनेदेखि पवित्र आत्मा बिना सुसमाचार प्रचार असम्भव छ। जब जब हामी सुसमाचार प्रचार गर्छौँ, त्यही मान्छेले भन्छ पवित्र आत्माले मसँग काम गर्नुभएको छ कि छैन थाहा छैन, त गरि त रहनु भएको छ। तपाईँहरू आराधना गरिरहनु भएको छ, दिनका दिन सङ्गतिमा बसिरहनु भएको छ। यो कसको काम? पवित्र आत्माको काम। तपाईँ हाम्रो यो इच्छा, तपाईँहरूको हाम्रो योजना होइन, पवित्र आत्माको योजना हो। उहाँले काम गरिरहनु भएको छ। जब हामी मिसन गर्छौँ, प्रचार गर्छौँ, जे गर्छौँ, सेवाको काम गर्छौँ, यी सबै काम पवित्र आत्माकै काम हुन्।
अनि त्यस्तै गरी जोन स्टोटले अगाडि के भनेका छन् भनेदेखि पवित्र आत्माले बोल्न आत्मविश्वास दिनुहुन्छ, श्रोताहरूलाई दृढ विश्वास दिनुहुन्छ सुन्नलाई। यो सत्यताले के देखाउँछ? मिसनमा साहस आत्मा, पवित्र आत्माले मात्रै दिनुहुन्छ। आमेन। तपाईँको अनुभव गर्नुभएको होला, तपाईँ अनुभव सेयर गर्नुहोस्। अनि यही नै कुरा तपाईँहरूले पनि आत्माले भरिएर सेयर गर्नु, तब अनुभव प्राप्त हुनेछ। कसरी पवित्र आत्माले तपाईँको प्रचारमा, साक्षीमा, गवाही दिनमा सहायता गर्नुहुँदछ। यहाँ गवाही दिन मात्रै होइन, दोस्रो पोइन्टले भन्छ मिसन कार्यमा पनि मार्गदर्शन गर्नुहुन्छ। मिसन गर्ने कार्य आत्माले मिसनलाई निर्देशित गर्नुहुन्छ। प्रेरित 13:2 के भन्दछ भने तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिराखेको बेला आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। जब उनीहरू मानिसहरू पेन्टिकोस मानिसहरू एन्टियोकमा प्रार्थना गरेर बसिराखेका थिए, प्रियजन, त्यहाँ ठुल्ठुला चाहिँ के भने क्रिस्चियनका ठुला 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 अगुवाहरू थिए, प्रार्थना भइराखेको थियो। त्यो बेला परमेश्वरको आत्माले बोल्नुभयो, त्यो प्रार्थना आराधना उपवास गरेको बेलामा कि साउल र बर्नबासलाई मेरो मिसनको लागि छुट्याऊ। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले नै कसलाई कहाँ मिसनमा कहिले पठाउने भन्ने कुरा मानिसले निर्णय गरेर सफल हुने होइन, त्यो पवित्र आत्माले नै निर्णय गर्नु पर्दछ, गर्नुहुन्छ, गर्न दिनु पर्दछ। त्यसैले पवित्र आत्माले पावलको यात्रालाई पनि निर्देशित गर्नुभएको कुराहरू हामी याद गर्दछौँ। जस्तो प्रेरितको 16:6-7 के भन्दछ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाइ भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। त्यस्तै गरिकन माइसियाको साँधमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। यसको मतलब कन्ट्रोलिङ पावर। कुनै मिसनरीलाई यहाँ जा, यहाँ नजा, यता जा, यता, तेरो इच्छाले हुँदैन भनेर भन्ने चाहिँ पवित्र आत्मा नै हुनुहुँदो रहेछ। यसले के देखाउँछ कि मिसनरीलाई मिसन गर्न जानलाई कतापट्टिको ढोका खोल्ने, कतापट्टिको ढोका बन्द गर्ने, यो कुराको पनि निर्क्योल मानिसले होइन, पवित्र आत्माले नै गर्नुहुँदछ। तपाईँहरू कतिजना अमेरिका पुग्नु भएको छ, नेपालमा हुनुहुन्थ्यो, अमेरिका पुग्नु भएको छ। यो मिसनरी यात्रा हो कि तपाईँहरूको मिसनरी यात्रा? खाने पिउने लाउने भन्ने त जहाँ गए पनि चलिराखेकै हुन्छ। त्यो त चाहिँ के भने जीवन हुँदाखेरि भइरहन्छ, नकमाई हुँदैन, खानु परिहाल्यो, लाउनु परिहाल्यो, हिँड्नु परिहाल्यो। तर what is the main purpose? तपाईँ त्यहाँ हुनुको मुख्य उद्देश्य के हो? आज म यहाँ हुनुको मुख्य उद्देश्य के हो? यो सबै कुरा छ नि पवित्र आत्माले हामीलाई खोलिदिएको ढोका हो। त्यहाँ स्पेसल त्यहाँ के छ त भन्दा उद्देश्य छ तपाईँ र मेरो लाइफमा। त्यसकारणले प्रियजनहरू, हामी कहाँ जाने, मिसनको लागि के गर्ने, यी सबै कुरामा पनि कहाँ जानु नहुने, कहाँ जान नजा भन्नुहुन्छ, यी ढोका खोल्ने बन्द गर्ने सबै पवित्र आत्माको काम रहेछ। धर्मशास्त्री रोलान्ड एलेन भन्ने मान्छेले एकजनाले के भनेका छन् भने मिसन आत्माद्वारा निर्देशित हुन्छ, मानव योजनामा होइन। उनले अगाडि के भनेका छन् भने आत्माले सुसमाचारको प्रचारलाई निर्देशित गर्दछ। हालेलुया। यो सत्यताले के देखाउँछ भने मिसनमा निर्देशन मात्र पवित्र आत्माबाट आउँदछ। तपाईँ हामी जे गर्छौँ मिसनको सन्दर्भमा यो सबै कुराहरू पवित्र आत्माबाटै आएको छ। त्यसकारण हामी पवित्र आत्मा, मलाई पवित्र आत्मा आउनु भएको छैन, मलाई चलाउनु भएको छैन भन्ने हाम्रो बहाना छैन। Whatever you are doing, you are doing by the grace of, by the power of the Holy Spirit. प्रियजनहरू, हामीले यही कुरा बुझ्नुपर्छ कि जेसुकै हामी गरिराखेका छौँ, जे गर्छौँ परमेश्वरको महिमाको लागि, यी सबै परमेश्वरको आत्माको काम नै हो तपाईँको र मेरो जीवनमा। आमेन। प्रियजनहरू, त्यसै गरिकन तेस्रो पोइन्टमा हामी हेरौँ क्रस सांस्कृतिक मिसन कार्य। क्रस सांस्कृतिक मिसन कार्य भनेको के हो? यसको धेरै व्याख्या म गर्दिनँ, थोरै बताउँदछु। क्रस कल्चरल मिसन भन्छ। क्रस कल्चरल मिसन भनेको यस्तो ठाउँमा आफ्नो गाउँ ठाउँ, खानपिन, सुख सुविधा, परिवार, साथी भाइ सबै छोडेर मिसन गर्न जानु कहाँ त भन्दाखेरि न खानपान मिल्छ, न के मिल्छ, न कुरा मिल्छ, न भाषा मिल्छ, न केही पनि नमिल्ने ठाउँमा मिसन गर्न जानुलाई के भन्छ? क्रस संस्कृति। तपाईँको संस्कृतिलाई क्रस गरेर अर्काको संस्कृतिमा गएर परमेश्वरको वचन प्रचार गर्नु क्रस संस्कृति, यानि क्रस कल्चरल मिसन भन्दछ प्रियजन। त्यो कसले गर्छ? तपाईँले आफ्नो घर, आफ्नो परिवार सबै छोडेर अर्काकै ठाउँमा दुःख कष्ट सहँदै, अर्काकै भाषा सिक्दै, लड्दै पढ्दै भए पनि म त्यहाँ जान्छु, परमेश्वरको सेवा गर्न जान्छु भएर तपाईँले भन्नुहुन्छ? त्यो तपाईँले भनेकै होइन, पवित्र आत्माले भनेको। पवित्र आत्माले तपाईँलाई त्यहाँ लाँदै हुनुहुन्छ। प्रेरितको 2:4 के भन्छ? अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यसको मतलब के हो त? अन्य भाषामा बोल्न लागे भन्नुको मतलब के हो? अरूको भाषामा। अरूको भाषामा बोल्नु भनेको मतलब के हो? अरूको ठाउँमा जानु। अरूको ठाउँमा जानु भन्नुको मतलब के हो? आफ्नो कल्चरलाई नागेर अर्काको ठाउँमा जानु। हामी नेपालको झापाबाट चाहिँ के भनेदेखि, झापाबाट हिँडेको चाहिँ के भनेदेखि विराटनगरबाट सुसमाचार सुनाउनु यो मिसनरी होइन। मिसनरी भनेको त कम्प्लिटली भाषा नबुझ्ने, भाषा नचिन्ने, तपाईँलाई नचिन्ने, तपाईँको खाना त्यहाँ नखाने, तपाईँले आफ्नो खाना त्यहाँ नपाउने, यी सबै कुरा cross culture, everything is different over there. हरेक कुरा सबै। मानिलिउँ तपाईँ चाहिँ नेपालबाट चाहिँ मिसनरी भएर कहाँ जानुभयो त भन्दा चाइना जानुभयो। हो, त्यो चाहिँ क्रस कल्चर। त्यहाँ चाइनामा हरेक कुरा फरक छ, हरेक कुरा फरक। नेपालको भन्दा हरेक यहाँबाट जानु खानेकुरा नै उल्टो पाल्टो छ, के के छ, के के खान्छन्, के के खान्छन् तिनीहरू। त्यस्तो ठाउँमा त्यस्ता क्रस कल्चरल मिसन, यस्तो क्रस कल्चरल मिसनको लागि पनि परमेश्वरको आत्माले निर्देशन दिनुहुन्छ। तेस्रो पोइन्टले यही भन्दछ, त्यसमा पनि परमेश्वरकै आत्माको काम हुन्छ। परमेश्वरको आत्माले यानि कि पवित्र आत्माले यस्तो संस्कृति, यस्तो भाषाको अवरोधहरू तोडिदिनुहुन्छ। तपाईँलाई भन्नुहुन्छ जाऊ म तिमीसँग छु, अनि तपाईँ भन्नुहुन्छ म जान्छु, मलाई भाषा आउँदैन तर म त्यहाँ जान्छु, गर्नेछु, म यो परमेश्वरको काम त्यहाँ भाषा नबुझे पनि सिक्छु अथवा के गर्छु, म गर्नेछु भनेर तपाईँलाई आँट दिन्छ। किनभने तपाईँलाई परमेश्वरको आत्माले त्यहाँ पठाउँदै हुनुहुन्छ। परमेश्वरको आत्माले सुसमाचारलाई सबैको लागि पहुँचयोग्य बनाउनुहुन्छ। सबै ठाउँमा जाऊ, सबै ठाउँमा जाऊ। जस्तो प्रकाशको पुस्तकको 7:9 भन्दछ, हरेक जाति, हरेक कुल र मानिसहरू र भाषाबाट ठुलो भिडको दर्शन देखिएको छ त्यहाँ स्वर्गमा। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले संसारमा भएका हरेक जाति, हरेक कुल र हरेक मानिसबाट त्यहाँ स्वर्गमा मानिसलाई लाने योजना गर्नुभएको छ। त्यसकारण हामीहरू हरेक जाति, हरेक कुल, हरेक मानिस, हरेकमा जानुपर्नेछ प्रियजनहरू। यो मिसनमा के कसको काम रहेछ त? मान्छेको काम होइन, कुनै मिसनरी सेन्डिङ एजेन्सीको काम होइन। यो त के हो त भन्दा परमेश्वरको आत्माको काम हो। यही कुरालाई धर्मशास्त्री लेस्ली न्यूबिगनले के भनेका छन् भनेदेखि चाहिँ आत्माले सुसमाचारलाई विश्वव्यापी बनाउनुहुन्छ। आत्माले सुसमाचारलाई विश्वव्यापी बनाउनुहुन्छ। आत्माले चर्चहरूलाई सीमाहरू पार गर्न सक्षम दिनुहुन्छ। चर्चहरू यो ठाउँबाट त्यो, त्यो ठाउँबाट त्यो। तपाईँको एउटा चर्च झापामा छ भने त्यो चर्च तपाईँले कहाँ जानुहुन्छ? मोरङमा फेरि त्यही चर्चको शाखा राख्नुहुन्छ। त्यसपछि आएर जानुहुन्छ धनगढीमा राख्नुहुन्छ। त्यसपछि त्यति मात्र भएन भने इन्डियामा राख्नुहुन्छ, भएन अमेरिका राख्नुहुन्छ। यो काम कसको हो? तपाईँ हाम्रो काम केही होइन। तर तपाईँ हामी त के हो भने एउटा कलम जस्तो, अस्तिको वचनमा नि भनेको थियो, हामी त कलम जस्तो हो। लेखिदियो कसैले भने लेखिदिन्छौँ, लेखिदिएन कसैले भने टेबलमाथि बसिदिन्छौँ। हाम्रो अरू केही काम छ र? हामी के शक्ति छ र प्रियजन? त त्यही लेखिदिने को हुनुहुन्छ? पवित्र आत्मा। पवित्र आत्माले तपाईँलाई र मलाई के के लेख्न लगाउनुहुन्छ, यानि कि कहाँ गएर उहाँको सेवा गर्न लगाउनुहुन्छ, उहाँले सक्षम पनि गराउनुहुन्छ। त्यस कारणले यो सत्यताले के देखाउँछ भने प्रियजनहरू, क्रस कल्चरल मिसन, जसै मानिसहरूले एक देशबाट अर्को देशमा जुन प्रकारले सेवाकाई गर्नलाई जाँदछन् ती सबै कसैले पठाएर होइन, तर परमेश्वरको योजना अनुरूप छ। त्यसको योजना पुरा गर्नको लागि पवित्र आत्माले नै काम गर्नुहुँदछ। त्यसकारण तेस्रोले के भन्छ त, क्रस सांस्कृतिक मिसनको कार्यमा पनि परमेश्वरको आत्माले नै काम गरेको हुन्छ।
चौथो पोइन्टमा हामी हेरौँ। चौथो पोइन्टले भन्छ प्रियजनहरू, सुसमाचारको साथमा चिन्ह र आश्चर्यहरू। हेर्नुहोस् है, सुसमाचारको साथमा के त चिन्हहरू देखिन्छन्, आश्चर्य कर्महरू हुन्छ, चङ्गाई हुन्छ, त्यहाँ नपत्याउने कामहरू हुन थाल्छन्। अनि एकजना के भनेदेखि परमेश्वरको एकजना विरोध गर्ने मान्छेले चाहिँ के भनेदेखि सुसमाचार सुन्नतिर लाग्छ। प्रियजन, हामी एउटा देशमा जाँदाखेरि चाहिँ सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ के भने एउटा चाहिँ बिच अथवा चाहिँ समुद्रको किनारमा एउटा होटल थियो, रेस्टुरेन्ट थियो। त्यो रेस्टुरेन्टको मालिक चाहिँ के भने मुस्लिम रहेछ। त्यो मुस्लिमले चाहिँ त्यहाँ त्यो एउटा झुला थियो, झुलामा झुला खाली गरिरहेको थियो, पिङ खेलिरहेको थियो सुतेर झुलामा। अनि त्यसपछि म गएँ, हामी गयौँ। हामी गएपछि अनि उसले धेरै कट्टर रहेछ, कट्टर रहेछ नि, तर मैले भने उसलाई रिक्वेस्ट गरेँ, त हामी त नेपालदेखि आएको, तपाईँले मलाई कमसेकम 10 मिनट त सुनिदिनुहोस्, कमसेकम 10 मिनट सुनिदिन सक्नुहुन्छ, तपाईँ त सुति त रहनु भएको छ। उसले त्योभन्दा अगाडि धेरैचोटि भनेको थियो, म सुन्न चाहन्न, सुन्न चाहन्न भने इग्नोर गरेको गरेको थियो। अनि मैले प्रार्थनाका साथ भने, प्रभु यसमा काम गर्नुहोस् तपाईँले भनेर भने। अनि मैले 10 मिनटको टाइम लिएँ उसलाई। अनि उसले ओके ओके 10 मिनट, ल ल 10 मिनट घडी हेरेर, है म घडी हेरेँ, ल घडी तिम्रो समय सुरु भयो भनेर उसले घडी हेऱ्यो। मैले सुरु गरेँ प्रचार प्रसार गर्नलाई। प्रचार प्रसार गर्दा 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 प्रियजन 1 घन्टा बितेको उसले पनि थाहा पाएन, मैले पनि थाहा पाइनँ, मसँग गएको साथीले पनि थाहा पाएनन्। जब मेरो कुरा सकियो, कुरा सकिसकेपछि उसले घडी हेऱ्यो, अरे मेरो 1 घन्टा खाइदिएछ यसले भन्यो। अनि त्यो त मैले खाएको होइन नि, मैले बोल्दा पनि तपाईँले सुनिरहनु भयो, सुनिरहँदा त मेरो 10 मिनट त्यही भित्रै छ भनिठाने बोलिरहेँ, मलाई के थाहा। अनि उसले भन्यो, ओहो मलाई पनि थाहा भएन, 1 घन्टा बितेको मैले पनि चाल पाइनँ, तपाईँले बोलेको सुन्दा सुन्दा मलाई यति भित्र हृदयमा पसिराखेको थियो, तिर्सना लागेको, एकदम तिर्खा लागेको बेलामा पानीभित्र पसिरहँदाखेरि कस्तो आनन्द हुन्छ, त्यस्तो आनन्द भइराखेको त्यो 10 मिनट त सिद्धिएछ पो। ल एनिवे भन्दै हामी छुटेका थियौँ प्रियजनहरू। यो सबै काम कसको रहेछ? यो आश्चर्य कर्म हो प्रियजन। यो साँच्चै यो त्यो कट्टर हिन्दू, कट्टर चाहिँ के भन्ने मुस्लिम मान्छेले, त्यही पनि विदेशी, हामी विदेशमा गएको बेलामा, त्यही पनि मेरो भाषा त्यो बेलामा इङ्ग्लिसमा भन्नुपर्ने, मेरो भाषा कट्याङ कुटुङको इङ्ग्लिस, पट्याक पुटुकको इङ्ग्लिस, त्यो बेला आजभन्दा लगभग चाहिँ 12-13 वर्ष अगाडिको कुरा हो प्रियजन हो। तैपनि ऊ यस्तो सुनिरहेको थियो नि, यो म होइन के, म होइन, हामी होइन। त्यसकारण सुसमाचारको साथमा चिन्हहरू देखा पर्छ नि, यस्ता आश्चर्य कर्महरू देखा पर्छ नि, ती सबै के हुन् त भन्दा परमेश्वरको आत्माकै काम हुन् प्रियजनहरू। हामी याद आउँछ लगभग 18-19 वर्ष अगाडिको कुरा ठ्याक्कै याद आयो। हामी गोलालघाटतिर गएका थियौँ, आसामको गोलालघाटमा बोका घाट भन्ने ठाउँ छ त्यहाँ, तपाईँहरू इन्डियालाई थाहा छ, मलाई त्यति थाहा छैन, बिर्सिसकेको छु प्रियजनहरू। त्यहाँ चाहिँ हामी यही मिसनको कामको लागि गएका थियौँ। परमेश्वरले कस्तो आश्चर्य कर्म गर्नुभयो। कानै नसुन्ने एकजना दिदीले ठ्याक्कै प्रार्थना गर्ने बित्तिकै कान सुन्नुभयो प्रियजनहरू। त्यसपछि धेरै घटनाहरू भए, तर त्यही याद आयो प्रियजनहरू। त्यसले गर्दाखेरि जति पनि हामी सुसमाचारका कामहरू गर्छौँ, ती सुसमाचारका काम गर्दै गर्दा परमेश्वरले नै आश्चर्य कर्म गर्ने इच्छा छ, परमेश्वरको इच्छा मर्जी, त्यो परमेश्वरले नै जम्मै त्यो पवित्र आत्माले नै गर्नुहुँदछ। फेरि पनि हामी बाइबलमा फर्क्यौँ भने प्रेरितको 8:6-7 हामीले हेऱ्यौँ भने फिलिपले गरेका चिन्हहरूको कारण पनि भिडले उनको कुरा सुनेका छन् त्यहाँ। यसले के देखाउँछ भने पवित्र आत्माले नै सुसमाचारमा ध्यान आकर्षित गर्नुहुन्छ, आश्चर्य कर्महरू प्रयोग गर्नलाई त्यो सुसमाचार वाहकलाई प्रयोग गर्नुहुन्छ। यसको मतलब पवित्र आत्माकै त काम रहेछ सबै। धर्मशास्त्री एकजना जोन ओवेनले के भनेका छन् भनेदेखि प्रियजनहरू, सङ्केतहरू यानि कि आश्चर्य कर्महरू केन्द्र होइनन्, हाम्रा मुख्य विषय होइनन्, तर ती विषय चाहिँ परमेश्वरको विषय हुन्। कसैलाई म चङ्गाइदिन चाहन्छु, त्यो चाहने कुरा आफ्नो छ, किनभने उसलाई म प्रेम गर्न चाहन्छु, किनभने ऊ चङ्गाई होस् भन्न चाहन्छु, तर चङ्गाई गर्ने नगर्ने काम चाहिँ के हो त? त्यो केन्द्रबिन्दु चाहिँ को छ भन्दा पवित्र आत्मा। त्यसले गर्दाखेरि प्रियजनहरू, यहाँ जोन ओवेनले के भनेका छन् भनेदेखि पवित्र आत्माले नै जे जति आश्चर्य कर्म चमत्कारहरू जे जति हुनुपर्नेछ गर्नुपर्नेछ पवित्र आत्माले नै तय गर्नुहुन्छ। कसलाई कस्तो चमत्कार गराउने, कोद्वारा कसरी काम गराउने, यो सबै कुरो पवित्र आत्माकै खटन पटन छ, हाम्रो खटन पटन केही छैन। त्यसकारण यो सुसमाचारमा मानव शक्तिको केही काम छैन। यो कुरा नबुझेका हाम्रा नेपालका ठुल्ठुला नेता नेतीहरूले भन्नुहुन्छ क्रिस्चियनहरूलाई कति 700बाट 15,000 बढिसक्यो, लौ न निबित्यास परिसक्यो, यिनीहरूलाई कसरी हो बाँधेर पाता कटाउन पाए पनि हुन्थ्यो। त ज्यानलाई पाता कसरी के गर्नु? परमेश्वरको आत्मा के भन्छ त? The spirit of God is hovering over the world. परमेश्वरको आत्मा संसारभरि घुमिरहनु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा परिभ्रमण गरिरहनु भएको छ। जसरी उत्पत्तिको पुस्तकमा पानीमाथि गरिरहनु भएको सेम कुरो अहिले पनि छँदैछ, छँदैछ। त उहाँलाई रोक्न सक्ने को हो? उहाँलाई रोक्न सक्ने र चाइनामा छैन र? चाइनामा त सुसमाचार सुनाउने बाइबल बोक्नेलाई त गोली नै ठोकिदिन्छ। इरानमा भयो, इराकमा भयो, प्रियजन, त्यहाँ मृत्यु हो, त्यहाँ त मृत्युदण्ड नै पाउँछ। उसो भए त्यहाँ चर्च छैन नि त। संसारमा सबभन्दा धेरै चर्च त चाइनामा छ भनेर भनिरहेछन्। भनिसकेपछि कसले, who is the one stopping the power of the Holy Spirit? परमेश्वरको पावरलाई रोक्न सक्ने चाहिँ को हो? यदि रोक्न सक्ने हो भने त त्यसैलाई हामी पूजा गरे भइगयो नि, सर्वशक्तिमान त्यही भयो नि। त्यसकारण बिचराहरू थाहा छैन उनीहरूलाई यो क्रिस्चियनिटी कसरी बढ्छ भनेर, त्यो फर्मुला थाहा छैन, त्यो फर्मुलासँग पुग्नै सकेका छैनन्। That is के हो त भन्दा work of the Holy Spirit, परमेश्वरको कामै हो। आमेन। त्यस्तै पाँचौँ पोइन्टमा हामी हेर्दछौँ। पाँचौँ पोइन्टमा प्रियजन, परमेश्वरका जो आत्मा हुनुहुन्छ उहाँले कस्तो कस्तो प्रकारको काम गर्नुहुन्छ भनेर हामी पाँचौँ पोइन्टमा हेर्नेछौँ। पाँचौँ पोइन्टले भन्दा छ प्रचारकीय शक्ति। प्रचारकीय शक्ति भनेको के हो त भन्दा सुसमाचार प्रचार, यानि कि मण्डलीमा प्रचार, यानि कि वचन प्रचार गर्दाखेरि पनि कसको आइडियाले गर्छ हो यो मान्छेले प्रचार? ओहो, यो मान्छेले त धेरै पढेको छ, प्रचार गर्न सक्दो रहेछ। यो मान्छेले त धेरै जानेको छ, बोल्न सक्दो रहेछ। अँ, त्यो होइन होइन, त्यसमा हामी भ्रम पर्दै पर्न पाउँदैन। जो मान्छेमा पवित्र आत्माले जे गराउन चाहनुहुन्छ त्यो मान्छे त्यति गर्छ, त्यही गर्छ। प्रियजनहरू, प्रचारकीय शक्ति भनेपछि वचन प्रचारमा पनि परमेश्वरको आत्माले नै शक्ति दिनुहुन्छ, परमेश्वरको आत्माले नै शक्ति दिनुहुन्छ। प्रियजन, जस्तो म प्रचार गर्छु गर्छु गर्छु, दिनको 2 घन्टा 3 घन्टा 4 घन्टा प्रचार गर्छु डेली। प्रियजनहरू, जब प्रचार गर्छु त म केही थाकेको अनुभव हुँदैन, केही कमजोरी अनुभव हुँदैन। तर म जब प्रचार गरेर जब प्रार्थना गरिसक्छु तब म त बिमारी पो छु है भन्ने कुरा याद हुन्छ। प्रियजन, यो प्रचार गर्दाखेरि दिने जुन शक्ति छ नि, त्यो शक्ति कहीँबाट आउँदैन। त्यो शक्ति चाहिँ परमेश्वरका शक्ति, त्यो पवित्र आत्माबाट नै आउँछ। जस्तो हामी हेर्छौँ 1 कोरिन्थी 2:4 के भनेको छ, मेरो उपदेश र सन्देश घतलाग र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा थियो। कति मानिसहरूले तपाईहरुलाई उपदेश दिँदाखेरि यस्तो डाइरेक्ट उपदेश दिँदैनन्, कस्तो किसिमको कुराहरू भन्दा मन पराउँछ, मोटिभेसनल कुरा गरेर, रुवाएर, के गरेर के गरेर तपाईँले अब मेरो हृदयमा छोयो भन्ने पार्छन् मान्छेले। तर के भने वचनले भन्न खोजेको छ एउटा, तपाईँलाई छुवाउँछ अर्कै तरिकाले। भनेपछि के हो त भन्दा तपाईँ त्यो मान्छेको चेला हुनुहुन्छ। तर हाम्रो उद्देश्य के हो? वचनले भन्छ जे सिधा सिधा हामी भन्छौँ, के भनेर भन्छौँ? मेरो शक्तिले, मेरो जोसले, मेरो जाँगरले, मेरो ज्ञानले होइन, परमेश्वरको शक्तिले भनिन्छ। भने त्यो चाहिँ के हो त? धेरैलाई मन पर्दैन, तर कस कसलाई मनपर्छ? जसलाई परमेश्वरले छानेको छ, बनाउन चाहनुहुन्छ, नवीकरण गर्न चाहनुहुन्छ, उसलाई मात्रै यो वचन मनपर्छ। किनभने यो वचन परमेश्वरको शक्तिको प्रदर्शनमा गरिएको हुन्छ। यसैले के देखाउँछ भन्दा प्रचार आत्माको कारणले प्रभावकारी भएको हुन्छ। परमेश्वरको वचनको प्रचार पवित्र आत्माको प्रभाव, वचन प्रभाव, पवित्र आत्माको कारणले प्रभावकारी भएको हुन्छ। प्रियजन, कसैले प्रभावकारी भन्न सक्दैन, गराउन सक्दैन। म यो शब्द बोल्छु, यो शब्द बोल्छु, यसरी मानिसको हृदयलाई हुकिङ गर्छु, मानिसको हृदयलाई एट्र्याक्सन दिन्छु, अह, त्यो होइन। यसको लागि कुनै सिप चाहिँदैन, कुनै के भनेदेखि कुनै स्पेसल चिज चाहिँदैन, स्पेसल शक्ति चाहिँदैन, तर यसको लागि पवित्र आत्मामा भरिनुपर्ने आवश्यक हुन्छ।
पवित्र आत्मामा भरिएको मान्छेलाई पवित्र आत्माले सिकाउनुहुन्छ के बोल्ने, के नबोल्ने, कसरी तयार गर्ने आदि इत्यादि सबै कुरा पवित्र आत्माले नै सिकाउनुपर्छ। त्यसकारण हामीहरू जतिजना पवित्र आत्मामा भरिन्छौँ, कतिजनाले के छ त भन्दाखेरि चङ्गाई गर्छौँ, अन्य भाषा बोल्छौँ, सिकेर अन्य भाषा बोल्दैन, अरूको सिकेर सुनेर आवाज बोलेको अन्य भाषा त्यो अन्य भाषा होइन, त्यो त प्रिटेन्डिङ हो, त्यो त नाटक गरिराखेको छ। त्यसैले प्रियजनहरू, हामी हेरौँ न पवित्र आत्माको सम्बन्धमा पनि हामी हेर्दछौँ भने पेन्टिकोसमा हामी हेरौँ फेरि पनि प्रेरितको 2:37 के छ त? पत्रुसको उपदेशले कति फरक पारेको छ। 2:37 भन्दछ प्रियजनहरू, के भन्दछ त भन्दाखेरि यो कुरा सुनेर तिनीहरूको मन हृदयले छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले सोधेर भने, हे भाइ हो, हामीले अब के गर्ने? किनभने उनीहरूको हृदय छिया छिया भयो। पत्रुसले छिया छिया गरेको होइन, वचनले छिया छिया गरेको हो। तर कसरी छिया छिया गर्न सक्छ एउटा वचनले? पवित्र आत्माको शक्तिले। त्यसकारण उनीहरूको हृदय छिया छिया भएको छ। त्यसकारण कतिपय अवस्थामा हामी वचन बोल्दै गर्दा, वचन भन्दै गर्दा, वचन सुन्दै गर्दा हाम्रो हृदय पनि छिया छिया भएको हुन्छ र भन्छौँ, हे भाइ हो, उसो भए अब मैले चाहिँ के गर्ने? त्यस्तै धर्मशास्त्री चार्ल्स स्पर्जनले व्याख्या गरेको कुराहरू हामी हेरौँ। के भनेका छन् उनले भने, आत्मा बिना प्रचार खाली खाली हुन्छ, आत्मा बिना प्रचार शून्य शून्य हुन्छ। एउटा के हुन्छ त भन्दा स्कुलको टिचिङ जस्तो हुन्छ, लेक्चरले लेक्चर दिएको जस्तो हुन्छ। There is no the power of the Holy Spirit. किनभने प्रियजनहरू, पवित्र आत्मा भन्नाले के हो त भन्दा सबै कुरा भर दिनुहुन्छ उहाँले। त्यसै भएर चार्ल्स स्पर्जनले भन्छ, के भन्छन् भने आत्माले शब्दहरूलाई जीवित बनाउनुहुन्छ, आत्माले शब्दहरूलाई शक्तिशाली बनाउनुहुन्छ। यसैले यो सत्यतालाई हामीले बुझ्यौँ भने के बुझियो त भन्दा सुसमाचार प्रचार छ नि आत्मामा नै निर्भर भएर गर्नुपर्दछ। जुन प्रकारको परमेश्वरको वचन छ नि आत्मामा नै निर्भर भएर गर्नुपर्दछ प्रियजनहरू। त्यसकारण पाँचौँ पोइन्टले के भन्दछ त भन्दा हामीले गर्ने प्रचार पनि आत्मामा भरिएर गर्नुपर्दछ, किनभने त्यो प्रचार गर्नमा पवित्र आत्माले शक्ति दिनुहुन्छ। आमेन। छैटौँ पोइन्टमा भन्दछ आत्मा र प्रचारकीय कुराकानी। आत्मा र प्रचारकीय कुराकानी भनेको के हो त भन्दा आत्माले व्यक्तिगत कुराकानी गर्नुहुन्छ। आत्माले तपाईँ हामीसँग व्यक्तिगत बोलिरहनुहुन्छ। आत्माले व्यक्तिगत रूपमा कुराकानी कसरी गर्नुहुन्छ? प्रचारकीय शैलीले गर्नुहुन्छ। यसको मतलब परमेश्वरको आत्माले तपाईँलाई प्रचार गरिरहनु भएको हुन्छ। हेर्नुहोस् है, यहाँनिर प्रेरितको 8:29 के भन्छ भने, तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ त्यस रथको साथ लाग। भनेपछि पवित्र आत्माले के गर्नुहुन्छ? प्रचारकीय कुराकानी, प्रचार गर्नलाई कुराकानी गर्नुहुन्छ। जाऊ जाऊ यो प्रचार गर, जाऊ जाऊ यो गर, जाऊ जाऊ त्यो गर, प्रचारकीय कुराकानी। हेर्नुहोस् त, त्यसपछि फिलिपले इथियोपियाको नम्बुसकलाई सुसमाचारको व्याख्या गरेर प्रभु पाएको होइन? हामीले यो बिर्सेका छैनौँ नि। त्यसले गर्दाखेरि प्रियजन, त्यो जम्मै कुरा आत्माले, तपाईँलाई आत्माले बोल्नुहुन्छ, ए जाऊ जाऊ त्यहाँ गएर त्यसलाई सुनाइदेऊ, ए जाऊ जाऊ त्यहाँ गएर त्यो गर। तपाईँलाई पनि साउती मार्ने पनि परमेश्वरको आत्मा नै हुनुहुन्छ। तपाईँलाई खुसु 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 साउती मारेर काम लगाउने पनि परमेश्वरको आत्मा हुनुहुन्छ। जाउँ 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 लाग्न थाल्छ अनि तपाईँलाई गएर भनौँ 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 लाग्छ। तपाईँलाई मुख नखोलिकन तपाईँ धरै पाउनुहुन्न, किनभने पवित्र आत्माले तपाईँको मुख खोलिदिनु भएको छ। नबोल त ल बोल भनेपछि अनि तपाईँ बोलिहाल्नुहुन्छ। त्यो फिलिप पनि त्यस्तै भएको नि होइन। त्यसले गर्दाखेरि आत्माले बोल्ने शब्दहरू दिनुहुन्छ। के बोल्नु पर्ने हो? आत्माले नै बोल्ने। केही टेन्सन छैन हामीलाई त, के रिल्याक्स गरेर पवित्र आत्मासँग पार्टनरसिप गर्दै हिँड्ने काम मात्रै हो। उहाँले नै सिकाउनुहुन्छ प्रियजनहरू। लुका 12:12 के भनिएको छ भने, पवित्र आत्माले तिमीहरूलाई त्यही घडीमा तिमीले के गर्नुपर्छ भनेर सिकाउनुहुनेछ। यसको मतलब के हो त भन्दा प्रियजनहरू, जुन बेला तपाईँ चाहिँ के भनेदेखि एकचोटिको कुरा हो के भनेदेखि म चाहिँ पुलपिटमा मलाई धेरै संसारकै ठुल्ठुलो क्रिस्चियनहरू भएको एउटा प्रोग्राममा म पुगेको थिएँ। कसरी कसरी पुगेको थिएँ, त्यो चाहिँ फिलिपिन्सको कुरा हो। अनि त्यसपछि त्यहाँ एउटा बिसप तन्देरो भन्ने हुनुहुन्थ्यो, त्यो चाहिँ देशकै सबभन्दा ठुलो बिसप हुनुहुन्थ्यो। उहाँले मलाई चिन्नुहुन्थ्यो, हेर्नुहोस् है, चिन्नुहुन्थ्यो, किनभने म जुन कलेजमा पढ्थेँ त्यो कलेजमा उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। अनि उहाँले मलाई चिन्नुहुन्थ्यो।
किन चिन्नुहुन्थ्यो उहाँ? म धेरै सुसमाचारमा हिँडिरहन्थेँ, अनि त्यसपछि मेरो कुरा उहाँले सुनिरहनुहुन्थ्यो होला, चिन्नुहुन्थ्यो। अनि अचानक नै क्लास हाम्रो कोर्स सिद्धिसकेपछि म त्यो सेमिनारमा पुगेँ। पुगिसकेपछि चाहिँ अब यताउता बस्ने ठाउँ छैन, 3-4 दिनदेखि अगाडिको सेमिनार रहेछ, त्यही दिन म अन्तिम दिन पुगेँ। अनि यताउता कता बस्ने कता बस्ने भन्दा भन्दै कहीँ सिट छैन, सबै प्याक छ। लास्ट अगाडि चाहिँ धेरै मान्छे बस्दैन नि त, अगाडि दुईवटा सिट रहेछ। म र मेरो श्रीमतीलाई गएर त्यहाँ राखिदिएँ मान्छेले। यसो अगाडि हेरेको त मेरो अगाडि त बिसप तन्देरो देखेँ। अब मैले सुनिरहे पछाडि यसो फर्केर उहाँले अनि हात मिलाउनु भयो उहाँले मलाई। अनि त्यसपछि गुड इभिनिङ भने, अनि त्यसपछि आएर गुड इभिनिङ। अनि अब त्यो लास्टको समय रहेछ, अलिकति वचन सुनेर अनि त्यसपछि लास्टमा बेनेडिक्सनको लागि चाहिँ प्रचार के भन्छ सञ्चालकले बेनेडिक्सनको लागि चाहिँ के भनेदेखि अब सबभन्दा ठुलो मान्छेलाई भन्ने चलन छ नि होइन, अनि कतिपय ठाउँमा अनि Bishop Tandero is coming for the benediction भन्। अनि बेनेडिक्सनको लागि अगाडि आउँदै हुनुहुन्छ हाम्रो बिसप तन्देरो। अनि त्यसपछि आएर बिसप तन्देरोले त्यो भन्ने मान्छेलाई यसो सुरुक सुरुक बोलाएर अनि उसको कानमा के भन्यो थाहा छैन, त्यो मान्छे त गइहाल्यो। त्यसपछि आएर बिसप तन्देरोले मेरो कानमा, म त्यसको ठिक्क पछाडि थिएँ, अनि उहाँले भन्नुभयो बेनेडिक्सनमा तिमी जाने है भनेर भन्छ। ल मेरो त म त अब कहिले त्यस्तो मान्छेको अगाडि उभिएको पनि थिइनँ, कति डर भयो, म त सक्दिनँ बिसपजी भने, no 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 you can do भने। अनि त्यसपछि आएर मैले त घुँडा टेकेर उनलाई नै पछाडिबाट समातेँ, उनको दुईवटा हात पछाडिबाट समातेँ, घुँडा टेकेको छु, अनि त्यो कुर्सी छोडेर अनि घुँडा टेकेको छु। अनि त्यसपछि प्रार्थना गरेको छु। अनि त्यसपछि आएर उनले पनि अनि हातमा यसो यसो थपथपाउँछन्, I am praying for you भन्छन्, अनि don't worry don't worry you can do भन्दै भनिरहेछ। अनि त्यसपछि आएर एकैछिनमा त अनि बोलाइहाल्यो। म अगाडि जाँदा थरर थर्किँदै डराउँदै गइराखेको थिएँ। अनि जब पुलपिटमा पुगेपछि प्रियजनहरू, पुलपिटमा पुगेर यस्तो मान्छेकोतिर हेरेको त माथिबाट के आयो के आयो, मलाई त सरर नुहाएको जस्तो अनुभव भयो। म त बेनेडिक्सन गर्नुभन्दा म त 2 मिनट एउटा प्रचार गरिहालेछु, थाहै छैन। 2 मिनट एउटा वचन प्रचार गरेर, सानो बाइबल मसँग थियो, मैले भने त्यहाँ अहिले पनि याद छ, Bible is not only for your information, Bible is for your life transformation, so that you can transform the lives of multitude. Amen भनेर भनेको थिएँ। मानिसहरू त छक्कै परे, मानिस आमेन भनेर मानिसहरूले अनि बेनेडिक्सन गरेको थिएँ। प्रियजनहरू, यसबाट अनि के अनुभव हुन्छ भने प्रियजनहरू, जुनसुकै ठाउँमा जति ठुलो, जति धेरै, जति चाहिँ के भन्छ आदरणीय मानिसहरू बोलेको भए तापनि जब तपाईँ हामी त्यहाँ गएर बोल्छौँ भने पवित्र आत्माले त्यो शक्ति दिनुहुन्छ। प्रियजनहरू, कुनै पनि प्रकारले तपाईँहरूले पछाडि नफर्किनुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रचारकीय कुराकानी गर्नुहुन्छ, प्रचारकीय शक्ति दिनुहुन्छ भन्ने कुराहरू यसबाट स्पष्ट छ प्रियजनहरू। आमेन। त्यस्तै गरी सातौं पोइन्टले भन्छ आत्मा र प्रचारकको प्रार्थना। अब हेर्नुहोस् है, आत्मा र प्रचारकको प्रार्थना भनेको के हो त भन्दाखेरि प्रियजनहरू, आत्मा प्रार्थना मिसनमा आवश्यक छ, प्रार्थना मिसनमा आवश्यक छ। प्रार्थना नगरिकन केही गर्दैनौँ हामी। त आत्माले विश्वासीहरूलाई चाहिँ के भने हराएकोहरूलाई प्रार्थना गर्नलाई त्यो सम्झना दिलाउँछ। तपाईँले प्रार्थना गर्नुहुन्छ आफ्नो लागि मात्रै, त्यो पनि परमेश्वरकै काम हो, पवित्र आत्माकै काम हो। अरूको लागि प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको काम हो। रोमी 8:26 भन्छ आत्मा आफैले आफैले हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ ताकि हामी अरूको लागि मध्यस्थता गर्न सकौँ। त्यसकारण हाम्रो प्रार्थनामा पनि प्रियजनहरू परमेश्वरकै काम भइरहेको हुन्छ, परमेश्वरको आत्माकै काम भइरहेको हुन्छ। जो मानिसले कसको लागि प्रार्थना गर्नुपर्नेछ त्यसलाई परमेश्वरको आत्माले नै सिकाउनुहुन्छ। त्यस्तै आठौं पोइन्टमा भन्छ र आत्मा र राज्यको विस्तार। राज्यको विस्तार भनेको के हो त भन्दा परमेश्वरको राज्यको विस्तार। आत्माले परमेश्वरको राज्यलाई विस्तार गर्नलाई पनि पवित्र आत्माले नै हामीसँग काम गर्नुभएको हुन्छ। प्रेरित 1:8 भनिएको छ प्रियजनहरू कि एक ठाउँदेखि अर्को ठाउँसम्म तिमीहरू जान सक्नेछौ। कसको शक्तिले? पवित्र आत्माको शक्तिले। आत्माले मण्डलीमा आत्मा थप्नुहुन्छ भनेर भनिएको छ। जसै प्रेरितको 2:47 भन्दछ, परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँथे। भनेको मतलब एकले अर्कालाई सकारात्मक व्यवहार गर्ने, सपोर्ट गर्ने, यो सबै कहाँबाट आएको छ त? कुन शक्तिले दिएको छ? पवित्र आत्माको शक्तिले दिएको छ।
त्यही कुरा प्रियजनहरू, धर्मशास्त्री इरेनियसले के भनेका छन् भने आत्माले छ नि विश्वासीलाई एउटै शरीरमा जम्मा गर्नुहुन्छ। हामी सबैजना जुममा एउटै शरीरमा किन जम्मा भएका छौँ? किन आज संसारमा धेरै जुममा मानिसहरू जम्मा हुन्छन्? किन धेरै मानिसहरू जुममा एकदम झुम्मा भएर बसेका हामी देख्दछौँ प्रियजनहरू? के काम छैन उनीहरूको? काम छ, बिजी छन् उनीहरू, तर पनि किन आएका छन्? अचम्म लाग्छ होइन? किनभने परमेश्वरको आत्माको काम हो त्यो। तपाईँहरू कतिजना निन्द्रा सुत्ने बेला भइसकेको छ, तर पनि किन बसिरहनुहुन्छ? पवित्र आत्माको काम हो। आज हामीहरू पनि कतिजना काममा निस्किने बेला भइसकेको छ, तर पनि हामी आनन्दसँग बसिरहेका छौँ। के को काम हो त्यो? पवित्र आत्माको काम हो। त्यसकारण सबै कुरामा हाम्रो पवित्र आत्मा नै पवित्र आत्मा, पवित्र आत्मा हाम्रो जीवनमा, हाम्रो बसाइमा, हाम्रो उठाइमा, हाम्रो गराइमा, हाम्रो चलाइमा, हाम्रो बोलाइमा, सबै कुराहरूमा पवित्र आत्मा साक्षी हुनुहुँदछ प्रियजनहरू। त्यसकारण आजको वचनको निष्कर्षमा हामी के भन्न सक्छौँ त भन्दा आत्मा छ नि मिसन र सुसमाचार प्रचारको पछाडिको शक्तिको केन्द्र हुनुहुन्छ, शक्तिको स्रोत हुनुहुन्छ। उहाँले साहस दिनुहुन्छ, उहाँले मार्गदर्शन गर्नुहुन्छ, उहाँले अन्तर सांस्कृतिक यानि कि क्रस कल्चरल मिसनमा क्षमता दिनुहुन्छ। उहाँले कतिपय चिन्हहरू, आश्चर्य कर्महरू गर्नलाई सहायता गर्नुहुन्छ, प्रचार गर्न शक्ति दिनुहुन्छ, कुराकानी गर्न भाषा दिनुहुन्छ, शब्द दिनुहुन्छ, प्रार्थना गर्न मन दिनुहुन्छ, मध्यस्थता प्रार्थना गर्न मन दिनुहुन्छ, अन्तर्विन्ती प्रार्थना गर्न शक्ति दिनुहुन्छ, परमेश्वरको राज्य विस्तार गर्न हामीलाई काम दिनुहुन्छ। उहाँ साथसाथै हामीसँग जानुहुन्छ। यसको मतलब मिसन मानव प्रयासबाट गरिएको होइन। त्यसै कारण यो वचनद्वारा आज हाम्रा जति पनि क्रिस्चियन विरोधीहरूलाई यो कुरो भन्न चाहन्छु, खुसी खुसी प्रियजनहरू भनेर भन्न चाहन्छु कि तपाईँहरू कुनै पनि प्रकारले कन्फ्युज नहुनुहोस्। हामी आफै क्रिस्चियन भएको होइन, हामीमा परमेश्वरको दौरा परेको छ। के हो दौरा परेको छ? त्यही भने मैले अर्थ पछि खोज्छु होला। एनिवे, परमेश्वर पवित्र आत्माले हामीमा काम गर्नुभएको छ। पवित्र आत्माले हामीलाई के गर्नुभएको छ त भन्दा पवित्र आत्माले हामीलाई शक्ति दिनुभएको छ। पवित्र आत्माले हामीलाई चलाउनु भएको छ। त्यसै कारण त यो सबै भइराखेको छ। धर्मशास्त्रीहरूले हामीलाई सम्झाएको कुरा के हो त भन्दा आत्माले नै सुसमाचारलाई निर्देशित गर्नुहुन्छ, सशक्त बनाउनुहुन्छ, पुष्टि गर्नुहुन्छ। उहाँले नै सुसमाचारलाई प्रभावकारी बनाउनुहुन्छ, फलदायी बनाउनुहुन्छ। त्यसकारण हाम्रा देशमा, हाम्रो जुनसुकै देशमा पनि परमेश्वरको काम हुँदैछ भने पवित्र आत्माबाट नै हुँदैछ। मानिसहरू त एउटा टेबलमा राखेको कलम हो, जसलाई उठाएर लेख्यो भने लेखिन्छ, लेखेन भने सुतिरहन्छ। प्रियजन, त्यसैले गर्दा येशूले भन्नुभएको कुराहरू छ यहाँ प्रियजन। प्रेरितको 1:8 हामी फेरि पनि याद गर्नुपर्दछ। पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि नि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ भन्दै गर्दा यो सत्यताले के देखाउँछ? हाम्रो बसाई, उठाई, सेवाकाई सम्पूर्ण कुराहरूमा A to Z काम गर्ने, पार्टनरसिप गर्ने मात्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। त्यसकारण पवित्र आत्माको काम यति विशाल छ। अनि त्यही विशाल पवित्र आत्मासँग हामी हरदम 24 घण्टा हामी पवित्र आत्मासँग नै हुँदछौँ। पवित्र आत्माले नै हामीलाई मिसन दिनुहुन्छ, शक्ति दिनुहुन्छ, जोस दिनुहुन्छ, जागर दिनुहुन्छ अनि समर्पणता पनि दिनुहुन्छ। त्यसकारण हामी भन्दछौँ, आओ पुजौँ, हामी राजपुजारी सबैजना मिलेर परमेश्वरलाई बोलाउँ। परमेश्वरलाई के गरौँ त भन्दाखेरि पवित्र आत्मालाई बोलाउँ। प्रियजनहरू, पवित्र आत्मा आओ, पवित्र आत्मा आओ, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा आओ। प्रभु धन्यवाद दिन्छु परमेश्वर। प्रभु तपाईँ परमेश्वर हरेकको साथमा आउनुहोस्, हरेकलाई काम लगाउनुहोस्, हरेकद्वारा तपाईँ परमेश्वरले आफ्नो महिमा लिनुहोस्। परमेश्वर तपाईँको राज्य विस्तार गर्न हरेक हामीलाई चलाउनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले हामी सबैलाई भर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको महिमाको लागि र राज्य विस्तारको लागि, साथसाथै हाम्रो मुक्तिलाई निश्चित गर्नको लागि आज हामी तपाईँ परमेश्वरमा भरिएर तपाईँ परमेश्वरको सेवा गर्नलाई लालायित भएका छौँ। हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद दिन्छु। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन। आमेन। हुन्छ सबैलाई जय मसीह। God bless you.
धन्यवाद गुरुबालाई। फेरि पनि आज है हाम्रो बिचमा पवित्र आत्माको कामहरूको बारेमा, मानिसको जीवनमा